विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले झण्डै 2/3 जनमतसहित बनेको नेकपा र केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएकै कारण संसद विघटन भएको बताएको छ। यो कुनै व्यक्ति, पार्टी र सरकारको मात्र समस्या नभएरै संसदीय व्यवस्थाकै समस्या भएको विप्लव नेकपाको ठहर छ। शनिबार महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै वर्तमान राजनीतिक सङ्कटको समाधान जनमत संग्रहबाट मात्र हुने दावी गरेका छन्। जनमत संग्रहका लागि राजनीतिक दलहरू तयार हुने भए त्यसका लागि संयुक्त सरकार बनाएर निकासका लागि आफ्नो पार्टी तयार रहेको समेत उनले बताएका छन्। भक्तपुरमा कोभिड-19 को संक्रमण र मृत्युदर बढ्दै गएको छ। संक्रमणमा परेका मध्ये 95% होम आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमणकै कारण बिहिबार एकै दिन 14 जनाको ज्यान गएको हो। भक्तपुरमा शुक्रबारसम्म 271 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिएसँगै भक्तपुरमा संक्रमण र मृत्युको संख्या बढ्दै गएको कार्यालयका प्रमुख कृष्ण मिचारले जानकारी दिए। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको सिफारिसमा राष्ट्रपतिले नयाँ चुनावको मिति तोक्नु संविधान खारेज गर्ने प्रपञ्च रहेको बताएका छन्। शुक्रबार राति संसद भङ्ग गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 26 र मङ्सिर 3 गतेका लागि तोकेको चुनावको मितिप्रति टिप्पणी गर्दै भट्टराईले यो मध्यावधि चुनाव नभएर संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्च रहेको बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको कदमले मुलुकलाई कहाली लाग्दो द्वन्द्वमा फसाएको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराति संसद विघटन गरेपछि नेता कोइरालाले ट्विटर मार्फत प्रतिक्रिया दिँदै संरक्षकबाटै मध्यरातमा संविधान च्यात्ने काम भएको आरोप लगाएका हुन्। उनले संविधानलाई समाप्त गर्ने काम भएको भन्दै राष्ट्रपतिको यो कदम कदापि क्षम्य हुन नसक्ने बताएका हुन्। शुक्रबार मध्यरातमा राष्ट्रपति कार्यालयबाट नयाँ प्रधानमन्त्रीका लागि परेको दुवै दावी नपुग्ने वक्तव्य आयो। देशवासी निन्द्रामा भए पनि बालुवाटार जागेकै थियो। मन्त्री परिषद बैठक बस्यो र संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गर्न सिफारिस गर्ने निर्णय भयो। मन्त्री परिषद बैठकका लागि मन्त्रीहरूलाई साँझ 7 बजे नै बोलाइएको भए पनि राष्ट्रपति कार्यालयको वक्तव्य कुर्दा मध्यरात भएको थियो। निर्णय गर्दा रातको 1 बज्यो। राष्ट्रपतिले संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्दा झण्डै 2 बजेको थियो। निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनका लागि सरकारले तोकेको समय पर्याप्त रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शनिबार बिहान छलफलमा सहभागी प्रमुख आयुक्त र पदाधिकारीहरूले सरकारले तोकेको मितिभित्रै निर्वाचन गराउन सकिने जानकारी गराएका हुन्। आयोगका पदाधिकारीहरूलाई शनिबार बिहान बालुवाटार स्थित निवासमा बोलाएर प्रधानमन्त्री ओलीले परामर्श गरेका थिए। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका नेताले राष्ट्रपतिबाटै संविधान च्यात्ने काम गरेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीका लागि शेरबहादुर देउवाको दावी पुग्ने भए पनि त्यसलाई अस्वीकार गर्नु गलत भएको काङ्ग्रेस नेता रमेश लेखकले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन राजा ज्ञानेन्द्र शाहले झैँ मध्यरातमा लोकतन्त्रमाथि डकैती गरेको नेकपा माओवादी केन्द्रका नेता परशुराम पुनले बताएका छन्। पुनले अब लोकतन्त्र बचाउन लड्ने पनि बताए। शुक्रबार मध्यरातमा ज्ञानेन्द्र शाहले जस्तै कदम ओलीले चालेको पुनले बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूले सत्ता र शक्तिको बलमा स्वार्थका निम्ति देशलाई दुर्घटनातर्फ धकेल्ने प्रयास गरेको टिप्पणी गरेका छन्। उनले देशलाई दुर्घटनातर्फ धकेल्ने शासक र उनका मतियारको अपराधलाई जनताले कहिले क्षमा नगर्ने बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि विरोध भइरहेका बेला पूर्व राजा शाहले उनीहरूलाई जनताले क्षमा नगर्ने चेतावनी समेत दिएका छन्। घरमा धुमधामका साथ विवाहको आयोजना गरेको केही दिनभित्रै बेहुला र बेहुलीकी आमाको मृत्यु भएको छ। दुवैजनाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। झापाको गोरादह नगरपालिका 4 निवासी 30 वर्षीय सन्तोष ताजपुरियाको विराटनगर स्थित कोशी कोभिड अस्पतालमा शुक्रबार राति मृत्यु भएको हो। उनको आमा शान्तिदेवी ताजपुरियाको पनि कोरोना संक्रमणबाटै वैशाख 23 गते मृत्यु भएको थियो। उनको घरमा वैशाख 10 गते विवाह भएको थियो। विवाह सकिए लगत्तै केही दिनभित्रै सन्तोष, उनकी नवदुल्ही आमासहित परिवारका 5 जना सदस्यलाई कोरोना संक्रमण देखिएको थियो। सन्तोषकी श्रीमतीको पनि कोशी कोभिड अस्पतालमा उपचार भइरहेको छ। प्रतिनिधि सभा विघटन गरी चुनावको घोषणा भएपछि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डलमा हेरफेर र नयाँ मन्त्री थप्ने तयारीमा लागेका छन्। उनले जनता समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुरलाई पनि साथमा लिएर चुनावमा जाने भएका छन्। महन्त समूहसँग चुनावी गठबन्धनसम्म बनाउने गरी सरकार निर्माण हुन लागेको बताइएको छ। मन्त्रीमण्डलमा महन्त ठाकुर आफै उप प्रधानमन्त्री सहित शक्तिशाली मन्त्रालय लिएर जाने सम्भावना पनि छ। तर राजेन्द्र महतोको नेतृत्वमा जसपा सरकारमा जाने सम्भावना बलियो रहेको बुझिएको छ। महतोले गृह मन्त्रालयको दावी गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। मन्त्री बन्ने सूचीमा राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा, विमल प्रसाद श्रीवास्तव, चन्दा चौधरी, उमाशंकर अरगडिया, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, प्रमोद शाह, चन्द्रकान्त चौधरी अग्रपंक्तिमा छन्। उनीहरूले महन्त पक्षमा रहेर ओलीलाई साथ दिएका थिए। जसपाले कम्तीमा 10 मन्त्रालय पाउनुपर्ने दावी गरेको छ।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनका 5 नेताले राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्। संयुक्त छलफलपछि शनिबार सामूहिक प्रेस विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको असन्तुष्ट पक्ष, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। प्रेस विज्ञप्तिमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। स्विजरल्यान्डले नेपाललाई कोरोना सङ्कट विरुद्ध लड्न 94 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्विस सरकारले सहयोग गरेको सामान लिएर कार्गो विमान काठमाडौँ आइपुगेको हो। स्विस राजदूत एलिजाबेथ भोन क्यापेलरले ती स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हस्तान्तरण गरिन्। कुल 30 टन स्वास्थ्य सामग्री लिएर विमान नेपाल आएको हो। कोरोना कहरबीच म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गस खतरनाक रूपमा फैलिँदै गएको छ। भारतको गुजरात, महाराष्ट्र, राजस्थान, मध्य प्रदेश र उत्तर प्रदेश समेत गरी भारतका 15 राज्यमा अहिलेसम्म ब्ल्याक फङ्गसका कुल 9320 बिरामी भेटिएका छन्। 235 जनाको ज्यान गइसकेको छ। सबैभन्दा धेरै 5000 बिरामी गुजरातमा भेटिएका छन्। यस संक्रमणका कारण केही बिरामीको आँखा समेत निकाल्नु परेको छ। हरियाणा राज्यमा सबैभन्दा पहिले ब्ल्याक फङ्गसको महामारी घोषणा गरिएको थियो। त्यसपछि राजस्थान र अहिले 15वटा राज्यमा महामारी घोषणा भइसकेको छ। उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, चण्डीगढ, हिमाचल प्रदेश, ओडिसा, कर्नाटक, तेलङ्गाना र तामिलनाडुमा संक्रमणको महामारी घोषणा गरिएको हो। विज्ञहरूले ब्ल्याक फङ्गसबाट बच्नका लागि डायबिटिजलाई नियन्त्रणमा राख्न सुझाव दिएका छन्। मेदान्ता अस्पतालका अध्यक्ष डाक्टर नरेश त्रेहले नाकमा दुखाइ, गाला सुनिने, मुखभित्र संक्रमण हुने, आँखाको परेला सुनिने, आँखा दुख्ने, आँखाको प्रकाश कम हुने र अनुहारको कुनै पनि भाग सुनिने लक्षण देखिएमा तत्काल उपचार गराउन सल्लाह दिएका छन्। उनका अनुसार ब्ल्याक फङ्गसको नियन्त्रणका लागि स्टेरोइडको प्रयोग सही तरिकाले गर्ने र डायबिटिजलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। विराटनगरको नोबेल मेडिकल कलेजमा थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। संक्रमणपछि उपचारका लागि भर्ना भएका 10 जनाको 18 घण्टाभित्र मृत्यु भएको हो। मृतकमध्ये 5 जना 50 वर्षभन्दा कम उमेरका छन्। शनिबार बिहान 6 जना र शुक्रबार राति 4 जनाको मृत्यु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर असंवैधानिक रूपमा संसद विघटन गरेको उनले बताए। शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको छ। देउवाले 149 सांसदको हस्ताक्षरसहित दावी गर्दा गर्दै दावी नपुग्ने भनी राष्ट्रपतिबाट मध्यरातिमा संसद विघटन हुनु अपारदर्शी र निरङ्कुश कदम भएको प्रचण्डको भनाइ छ।